नमस्कार, मेरो नाम दिपेश सुनार हो, मेरो घर गोर्खा। म चाहिँ अहिले विगत 2 वर्षदेखि जी फोर्समा ट्रेनिङ गर्दै आएको छु। म चाहिँ आफैले आफैलाई नै इन्सपायर गरेको हो। मलाई चाहिँ सानैदेखि यसमा जान मन लागेको पनि हो र मेरो सपना पनि हो। र योपालि यो जसरी पनि भर्ती भएर मेरो सपना पुरा गर्नेछु गुरुजी।
यहाँ दिपेश सुनार छ।
यस गुरुजी।
दिपेश, कस्तो भयो डोको?
हजुर गुरुजी, ठिकै भयो गुरुजी, राम्रै भयो।
ठिकै राम्रो भयो होइन?
हजुर गुरुजी।
टाइमिङ कति थियो तिम्रो?
टाइमिङ 33 सेकेन्ड चाहिँ थाहा भएन गुरुजी।
33:41 हो, त्यस्तै त्यस्तै थियो होइन?
यस गुरुजी।
पहिला चाहिँ तिमीले कतिमा हानेको थियो? पहिलाको वर्ष चाहिँ तिमीले नि यहाँ हानेको थियो नि डोको?
हजुर, पहिला चाहिँ 14 केजी बोकेर 38 मिनटमा हानेको थिएँ।
38 मिनटमा हानेको थियो होइन?
हजुर गुरुजी।
आज चाहिँ लगभग कति छ तिम्रो वेट चाहिँ?
आज लगभग 12, 12.5 थियो होला।
12.5 केजी थियो होइन?
हजुर गुरुजी।
12.5मा चाहिँ तिमीले आज कतिमा हानेछ?
आज 33 40, 33 मिनट।
33मा होइन? 33 मिनटमा हानेको छ। जस राम्रो इम्प्रुभमेन्ट भएको छ। जस पोहोर साल अलिकति एजुकेसनमा बिग्रेको थियो, योपालि एजुकेसनमा फुल नै आएको छ होइन?
हजुर गुरुजी। यस गुरुजी।
दुइटै म्याथ इङ्ग्लिस दुइटैमा फुल हो, एउटा बिग्रेको छ।
म्याथमा चाहिँ एउटा बिग्रेछ, 14:20 आएको छ गुरुजी।
अनि तिम्रो 800 मिटर टाइमिङहरू त अस्ति 6मा हानेको होइन?
हजुर गुरुजी।
6मा हानेको छ। जस ओभरअल हेभिङ कति छ तिम्रो?
हेभिङ 23 छ गुरुजी।
23 छ। ल, पक्का पक्की नाम आउने फिक्स नै छ। अब डोको पनि राम्रो हानेको छ।
हजुर गुरुजी।
योपालि पक्का लागिन्छ त भर्ती?
हजुर, लागिन्छ गुरुजी।
लागिन्छ। तिमी चाहिँ कहाँ, गोर्खादेखि है?
ए हजुर, गोर्खा जिल्ला।
गोर्खादेखि राम्रो इम्प्रुभमेन्ट भएको छ, अझै राम्रो गर्नु है।
हस् गुरुजी।
अब यो फेज 2को लागि बेस्ट अफ लक। पछि डोको लागि त फाइनल नाम आएपछि जोसै जोसमा पनि जान्छ होइन?
हजुर गुरुजी।
ल, राम्रो गरेको छ, अझै राम्रो गर्नु है त।
हस् गुरुजी। हस्, thank you गुरुजी।
आज चाहिँ यहाँ दिपेशले चाहिँ खतरा धावक हानेछ होइन? कतिमा हाने आज दिपेशले?
36:17 छ गुरुजी।
36:07 होइन?
यस गुरुजी।
आमामा, राम्रो हानेको रहेछ आज। अब टार्गेट चाहिँ अब पुग्न पुग्न लाग्छ होइन? 35 भित्र हान्ने थियो।
टार्गेट 35 भित्र हान्ने गुरुजी।
अस्ति कतिमा हानेको थियो अरे?
अस्ति 36:22 गुरुजी। 22।
36:22।
हजुर
आज इम्प्रुभ भएछ होइन? इम्प्रुभ भएछ, हरेक हप्ता चाहिँ इम्प्रुभ भइरहेछ नि होइन?
हजुर गुरुजी।
जस राम्रो गइरहेछ अहिले चाहिँ होइन?
हजुर।
ल, अब डोकोमा चाहिँ लगभग अब रेडी भइसकेको छ। इन्टरभ्यू कस्तो भइरहेछ तयारी?
इन्टरभ्यू पनि राम्रै तयारी भइरहेको छ।
राम्रै भइरहेछ नि होइन?
एसए राइटिङहरू पनि राम्रै भइरहेको छ।
ल, अझै अझै राम्रो गर्नु, 35 भित्र चाहिँ हान्नु पऱ्यो है त। ल, ठिक छ।
र अर्को भनेको चाहिँ म पोखरा छु भन्ने कुरा मात्रै थाहा कि मेरो बाबालाई पोखरा कहाँ छ, को हो, केही पनि थाहा छैन। अनि त्यति विश्वास चाहिँ हुनुपर्छ कि छोरा भएपछि आमा बाबालाई विश्वास दिलाउन सक्नु पऱ्यो नि त। विश्वास नभए त केही पनि हुँदैन। मलाई अहिलेसम्म यहाँ गुरुजी को हो चिन्नु भएको पनि छैन, म कहाँ छु, पोखरा छ तर पोखरा कहाँ छ भन्ने कुरो केही थाहा छैन कि। त्यतिको विश्वास त हुनु पऱ्यो नि त। आमा बाबाको सपना भन्ने कुरो आफूले बुझ्नु पऱ्यो, दुःख गर्नु पऱ्यो। अब ट्रेनिङहरू गर्दा पनि अब गर्दा गर्दै सेटहरूमा छोड्नु भएन, छोड्यो भने त्यो कहिले पनि इम्प्रुभमेन्ट आउँदैन त, बानी बस्छ कि तिमीहरूलाई के त्यो दुःख के हो भन्ने कुरो बुझ्दैन कि तिमीहरूले। गर्दा गर्दै गाह्रो भयो भनेर, गाह्रो त सबैलाई हुन्छ नि, जसले कर खप्छ जसले दुःख पाउँछ त्यसले त गर्ने हो। धनी बाबुको छोरो त यहाँ पक्कै नै आउँदैन, सबै आउने भनेको गरिबको छोराछोरी हो। अनि गरिबको छोरा भएपछि दुःख त गर्नु पऱ्यो नि त। अब सुरुमा सेटर आउँदाखेरि गुरुजीहरूले त्यति फिजिकल पनि म नभएको, अनि लास्टै कमजोरी भनौँ न, कमजोर थियो। अब गुरुजीहरूको गाइडेन्स अनुसार अगाडि बढ्दै गर्दा इम्प्रुभमेन्ट आउँछ। ट्रेनिङ गर्दाखेरि गाह्रो हुन्छ, पढ्दा राति बेरसम्म बस्नु पऱ्यो, फ्यामिली त्यागेर आएपछि त्यति गर्नु पऱ्यो नि। र अहिले म जहाँ छु त्यो चाहिँ सबै गुरुजीको कारणले छु, उहाँलाई म धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो उहाँ नभइदिएको भए सायद म यहाँसम्म आउने पनि थिइनँ होला, ट्रेनिङहरू त्यति राम्रोसँग गर्थेँ होला। उहाँले भन्नुभएको कुराहरूलाई मैले मनमा लिएरै गरेको हो। गर्नुपर्छ, छोरा मान्छे भएपछि गर्नुपर्छ भन्ने आँट हुनुपर्छ। पनि होप छ। अब यसपालि भाग्य त के भन्नु, सबै मेहनतमै भर पर्ने हो। अब यसपालि भाग्य रहेछ भने, मेहनतमा कमी भएन भने यसपालि पक्कै भर्ती लागेला त्यो चाहिँ आश छ। अनि अब भन्नुपर्दा तिमीहरूलाई नेक्स्ट इयरको लागि के भन्छु भने आफूले दुःख गर, गाह्रो भयो भने नछोड, पढ्नु पऱ्यो, दुःख गर्नु पऱ्यो।
हेर्नु त यहाँ बिदाई गर्न आएको दाइहरूलाई केटाहरू।
ल है गाइज, thank you ल।
विगत 2 वर्षदेखि यहाँ ट्रेनिङ गरियो। धेरै मेमोरिजहरू पनि बनेको छ। यहाँ फ्यामिली जसरी बस्न पाइन्छ, राम्रो इन्भाइरोमेन्ट छ र यहाँ राम्रो गाइडेन्सहरू पनि छ। गुरुजीहरूको गाइडेन्सले गर्दा नै म आज यहाँसम्म पुग्न सफल भएको छु र आशा छ योपालि भर्ती भएर जानेछु। मेरो मेहनत फेल जाने छैन र दिफोर्सलाई चाहिँ एउटा ट्रेनिङ सेन्टर होइन कि फ्यामिलीको रूपमा लिन्छु। मेरो आमा बाबाले मलाई यहाँसम्म पढाउनलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूकै लागि भए पनि म यसपालि जसरी भए पनि सफल हुनेछ र मेरो बुवा आमालाई धेरै माया पनि छ। उहाँहरूको सङ्घर्षले गर्दा नै म आज यहाँसम्म पुगेर आफ्नो सपनाको पछि लाग्दैछु र उहाँहरूलाई नै म धेरै मिस गरिरहेको छु। योपालि चाहिँ जसरी भए पनि आमा बाबाको सपना र मेरो सपनालाई पुरा गर्ने होप कन्फिडेन्स छ गुरुजी।